नमस्ते साथी हो, सेवा सेवारो। साथीहरू, यो भिडियो चाहिँ आज ती साथीहरूको लागि मात्रै जो चाहिँ हर्क साम्पाङजीको वरिपरि रहेर उहाँको पाइला पाइलामा साथ दिएर अगाडि बढ्दै हुनुहुन्छ, ती साथीहरूको लागि मात्रै नै हो। हुन त उहाँहरूलाई बोल्दाखेरि अरूहरूलाई पनि अब यो कुरा त पुग्छ नै, अरू माझ पनि होइन, तर वास्तवमा मैले चाहिँ भन्न खोजेको ती साथीहरूलाई जो चाहिँ हर्क साम्पाङजीको वरिपरि रहेर उहाँको प्रत्येक क्रियाकलापमा दिनरात लागि पर्नुभएको छ, अहोरात्र लागि पर्नुभएको छ, कदम कदममा साथ दिइरहनु भएको छ। यो भिडियो चाहिँ मैले उहाँहरूलाई एउटा सन्देश दिने किसिमले मैले वास्तवमा बनाएको हो र आफ्नो भावना पनि मैले वास्तवमा व्यक्त गर्न चाहेको उहाँहरूमाझ। त मैले के भन्न खोजेको हो भने अब एउटा परीक्षाको घडी हेर्नुहोस्, तपाईँहरूको सुरु भएको कहिलेबाट कहिले भयो भने जब हर्कजी ब्रिटेन जानुभएको थियो त्यो बेला चाहिँ दह्रो परीक्षाको घडी सुरु भएको थियो। हर्कजी हुँदाखेरि जुन किसिमको चाहिँ तपाईँहरू ऊर्जावान देखिनुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, बिहानै बेलुकै भोकै प्यासै, त्यस्तै किसिमको चाहिँ ऊर्जाशील भएर हर्कजी धरानमा नहुँदा पनि र ब्रिटेन जाँदा पनि तपाईँले त्यत्तिकै ऊर्जाशील भएर गर्नुहुन्छ त भन्ने प्रमुख परीक्षाको घडी त्यो बेला आएको थियो र तपाईँले त्यो परीक्षा साह्रै नै सफलतापूर्वक सम्पन्न गर्नुभयो। असाध्यै सफलतापूर्वक हर्कजी भएको बेलामा भन्दा पनि अझ राम्रो काम भएको थियो त्यो बेला। अब हेर्नुहोस्, अब अर्को परीक्षा घडी सुरु भएको छ। त्यो अर्को परीक्षा घडी भनेको राजमान महर्जन मानवजी उपनिर्वाचन उठ्दै हुनुहुन्छ किर्तिपुरबाट। अनि त्यसको लागि हर्कजीले आफ्नो तर्फबाट आधिकारिक रूपमै समर्थन जनाइसक्नु भएको छ। उहाँले आफ्नो फेसबुक पोस्टमा पनि आफ्नो कुरा राखिसक्नु भएको छ। राजमान मानव को हो पक्कै पनि तपाईँहरूलाई थाहा हुनुपर्छ हैन। मैले बुझे अनुसार चाहिँ मैले छोटो छोटो थोरै मैले बुझ्ने प्रयास गरेँ, धेरै मैले बुझ्ने प्रयास गरेको छुइनँ। सम्पदा लिम्बूजीको एउटा मैले पुरा अन्तर्वार्ता हेरेँ, 51 52 मिनट 54 मिनटको कतिको थियो, त्यसबाहेकको अरू पनि मैले हेरेँ। स्वागत नेपालजी र राजमान मानवजी एक ठाउँमा भएको बेलामा पनि त्यो पनि मैले हेरेँ। त्यहाँ चाहिँ सायद सिलिचुङ टिभी कि कसले त्यो लिएको थियो त्यो अन्तर्क्रिया हो कि त्यो पनि हेरेँ। त्यसबाट मलाई के थाहा भयो भने राजमान मानव असाध्यै विशाल हृदयको मान्छे हुन्छ, साह्रै नै सङ्घर्षशील मान्छे हुन्छ र एउटा सपना बोकेर हिँड्नुभएको छ पुरा विश्वलाई नै सफा राख्ने भनेर। त्यस अन्तर्गत उहाँले चाहिँ विभिन्न बाहिरी मुलुकमा पनि गएर उहाँले सफाई अभियान चलाउनुभयो। बङ्गलादेश, इन्डिया आदि देशहरूमा पनि उहाँले गएर त्यो सफाई अभियान चलाउनुभयो। र एउटा कस्तो गजबको कुरा उहाँ गर्नुहुन्छ भने मर्दाखेरि यो झाडु मेरो छातीमा लिएर मर्न पाऊँ भन्ने किसिमको अभिव्यक्ति उहाँ दिनुहुन्छ। एकदमै ठुलो कुरा हो कि साह्रै ठुलो कुरा हो, साह्रै ठुलो कुरा हो होइन। त्यस्तो स्वच्छ विचार भएको मानिस र चाहिँ जमानामा अलिअलि उहाँ चाहिँ राजनीतिमा लाग्नु पनि भएको रहेछ। अनि राजनीतिमा वास्तवमा उहाँको चाहिँ उपयोग भइरहेको छ। अनि नेताहरूले खास राम्रो काम गरिरहेको छैनन्, रहेनछन् भन्ने पनि उहाँलाई लागेछ। त्यसपछि उहाँले छोडिदिनु भएछ होइन। र फेरि उहाँ सम्पन्न घरानाको मान्छे हो, पैसा एकदम नभएको, अभावै अभाव भएको त्यस्तो पनि होइन होइन। अनि धेरै वर्षदेखि उहाँ चाहिँ यो सफाई अभियानमा लाग्नु भएको छ र चाहिँ एक ताका उहाँलाई भएछ कि अब म को हो त भन्ने कुरा भएछ उहाँलाई, जसरी चाहिँ बुद्ध आदिहरूलाई हुन्छ होइन, ठुला ठुला साधु सन्तलाई हुन्छ, को हो म, हु एम I भनेर भन्दाखेरि उहाँले म मानव हो, मेरो कुनै थर जाति साथी केही पनि छैन, म जाति हुँ त मानव जाति हुँ भनेर त्यसपछि उहाँले आफैले आफूलाई मानव भन्न थाल्नु भएको छ। त्यस्तो खालको व्यक्ति हो उहाँ। अनि त्यस्तो व्यक्तिलाई हर्कजीले बेलैमा जे होस् हेर्नुहोस् चिन्नु भएको छ। हामी हेरेको हेरेको भयौँ तर उहाँले उहिल्यै चिनिसक्नु भएको छ। त्यस कुराको सङ्केत जब चाहिँ ब्रिटेन जानुभन्दा अघि उहाँ 2-3 दिन त्यहाँ काठमाडौँ, किर्तिपुर, पशुपतिनाथ घुम्नुभयो, त्यही बेला नै त्यो किर्तिपुरमा उहाँसँगको सानो भेट, उहाँसँग चाहिँ हात मिलाएको त्यो जुन तस्बिर त्यहाँ हामीले हेऱ्यौँ, भिडियो हेऱ्यौँ, त्यसरी नै त्यो प्रष्ट सन्देश दिन्छ। अब कुरा के आयो भने हर्कजीकालाई समर्थन गर्ने जति पनि साथीहरू हुन्छ जो चाहिँ उहाँको अभियानमा लाग्नुभएको छ, जो चाहिँ अब बिस्तारै सङ्गठन पनि खडा गर्ने अनि सङ्गठन सङ्गठित भएर अगाडि बढ्ने र 84मा एउटा राम्रोसँगले हामीहरू लड्ने र हर्कजीको चुनाव के अरे अभियान प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको अभियानमा सकेसम्म नै त्यसको समर्थन गर्ने अनि त्यस अभियानलाई के अरे एउटा सफलतापूर्वक सम्पन्न गरी छाड्ने भन्ने जुन उहाँहरू लागि पर्नु भएको छ, जति पनि साथीहरू हुन्छ उहाँहरूको लागि परीक्षाको घडी सुरु भयो कि अब उहाँहरू सबै लाग्नु पर्यो अहिलेदेखि नै। त्यो पहिलो परीक्षाको घडी भनेको राजमान मानवजीलाई अब अत्यधिक बहुमतले जिताउनु पर्यो कि अत्यधिक बहुमतले। त्यसको लागि के गर्न सकिन्छ? जस्तो मलाई लागेको कुरा म आफ्नो कुरा भन्छु होइन, त्यहाँ गरेन तपाईँहरू हो, मैले यहाँ फलाकेर मात्रै पक्कै पनि त्यति सजिलो त हुँदैन, मैले त फलाक्ने मात्रै हो। तैपनि म के देख्छु, तपाईँहरूको ठाउँमा म भए वास्तवमा म के गर्थेँ होला भनेर मैले आफैले आफैलाई निहाल्दा म के पाउँछु भने, अब अहिले सामाजिक सञ्जालको जमाना छ हेर्नुहोस् है, अनि जो कीर्तिपुरमा हुन्छ शारीरिक रूपमा उहाँले तीको ती गर्न सक्नुहुन्छ, फोन गरेर हुन्छ अथवा चाहिँ मेसेन्जरमा ग्रुप बनाएर हुन्छ, वाट्सएपमा ग्रुप बनाएर हुन्छ, अथवा चाहिँ फेसबुक लाइभमा आएर हुन्छ या टिकटक लाइभमा आएर हुन्छ, कसरी हुन्छ होइन। त्यो चुनावी अभियान सुरु भएको होस् नहोस्, भित्रभित्र व्यक्तिगत रूपमा त्यो कुरा सुरु गर्न सकिन्छ। जो साथीहरू कीर्तिपुर, काठमाडौँ आदि ठाउँमा हुनुहुन्छ अथवा भक्तपुरतिर होइन, जसले चाहिँ राजमान मानवजी चाहिँ अब जितेको हेर्न चाहनुहुन्छ, एउटा स्वतन्त्रले कुन स्तरमा कस्तो राम्रो काम गर्न सक्छ भन्ने कुरा जुन उदाहरण हर्कजी, बालनजी, गोपी हमालजी दिनुभएको छ, त्यही उदाहरण राजमान मानवजीबाट पनि हामीहरू अपेक्षा राख्न सक्दछौँ र उहाँ निकै महान व्यक्ति हुनुहुन्छ भन्ने मलाई त लागिरहेको छ। अब तर कीर्तिपुर, काठमाडौँ, भक्तपुरभन्दा बाहिरका साथीहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि आउने नै फेसबुकमा हाल्ने, टिकटकमा हाल्ने, युट्युबमा भिडियो बनाउने, त्यस्तै गरी चाहिँ अब मेसेन्जरमा ग्रुप बनाउने, वाट्सएपमा ग्रुप बनाउने, इन्स्टाग्राममा हाल्ने, तपाईँले आफ्नो तर्फबाट के कति गर्न सक्नुहुन्छ भन्ने कुरा त्यहाँ तपाईँले चाहिँ देखाउनु पर्छ कि। अब मैले यो किन आज भिडियो बनाएँ भने मैले त्यस्तो किसिमको गतिविधि मैले पाइरहेको छुइनँ। त्यो गतिविधि नपाएका हुनाले सायद तपाईँहरू चुप्दै हुनुहुन्छ कि भन्ने लागेको, सायद गर्दै हुनुहुन्छ होला, मलाई थाहा नभएको होला, मलाई थाहा नभएको हुनसक्छ होइन। तपाईँहरूलाई सिधै मैले दोष देखाउन खोजेको होइन, केही पनि गर्न खोजेको होइन। तपाईँहरू कमजोर हुँदै हुनुहुन्छ, तपाईँले गर्नुपर्ने काम गर्दै हुनुहुन्न मैले भन्न खोजेको होइन। तपाईँहरू पनि साह्रै व्यस्त हुन्छ, धेरै कामहरू गर्दै हुनुहुन्छ होइन। तर चाहिँ अब के थाहा बा यस्तो पो हो कि भन्ने मलाई लागेर नि मैले आफ्नो भावना अभिव्यक्ति गरेको, त्यहाँभन्दा बेसी मेरो अरू कुनै पनि मेरो चाहिँ चाहना होइन। अनि चाहिँ अब यो अब किनकि यो भनेको एउटा परीक्षा घडी हो र एउटा अभ्यास पनि हो, पूर्व अभ्यास भन्छ नि, पूर्व अभ्यास। परीक्षाको घडी सुरु भयो कि 84मा एउटा दह्रो सङ्गठनको रूपमा प्रकट हुनको लागि अहिलेदेखि नै तपाईँहरूले के कस्तो गतिविधि गर्नुहुन्छ होइन, त्यसैले 84को सङ्केत गर्दछ कि होइन। अहिलेका साथीहरूले उपनिर्वाचनमा यस्तो गरे, अरू बेलामा यस्तो गरे, यिनीहरूले 84 पनि भयङ्कर राम्रो गर्ने रहेछन् है भन्ने जनताहरूमा निरन्तर सूचना प्रवाह हुनु पर्यो नि त, निरन्तर नै सूचना प्रवाह हुनु पर्यो। अनि त्यसको लागि अहिले यो जुन उपनिर्वाचन छ यो भनेको एकदमै राम्रो मौका हो, राम्रो मौका हो। सम्पूर्ण साथीहरूले भिडेर लाग्नुपर्छ अनि राजमान मानवजीलाई एउटा यस्तो राम्रो बहुमतले जिताउनुपर्छ, त्यस्तो यहाँभन्दा पहिला कसैले पनि कुनै पनि प्रत्याशीले नपाएको होस् के, त्यस्तो किसिमको हुनुपर्छ। अनि त्यो भनेको एउटा ठुलो सन्देश हुनेछ, अरू सम्पूर्ण साथीहरूलाई ठुलो सन्देश हुन्छ होइन। हर्कजी र उहाँको गुट, उहाँको जुन टिम छ त्यसले वास्तवमा निकै राम्रो काम गर्न सक्दो रहेछ। मौका पर्दाखेरि यसपालि उपनिर्वाचनमा पनि उहाँहरूले यस्तो गर्नुभयो। अरू बेला विभिन्न काम त गर्दै हुन्छ, ढुङ्गा बोक्ने काम, गिट्टी कुट्ने काम, बोट बिरुवा रोप्ने काम, सुम्निया पारवाङ साझा सञ्चालन गर्ने काम सबैतिर राम्रो छ उहाँहरूको, सरसफाई सुधार सबैतिर राम्रो छ। अब यो राजनीतिक स्तरमा पनि उहाँहरू धेरै नै सक्षम हुनुहुँदो रहेछ, सुझबुझसँगले उहाँहरूले काम गर्न सक्नुहुँदो रहेछ। परि आउँदाखेरि आफ्नो साथीहरूलाई पुरा समर्थन गरेर माथि उठाउन सक्ने क्षमतामा उहाँहरू हुनुहुँदो रहेछ भन्ने कुराको सन्देश दिने यो एउटा राम्रो तपाईँहरूलाई चाहिँ यो अवसर हो। म त त्यो भन्न चाहन्छु कि यो ठुलो अवसर हो, असाध्यै ठुलो अवसर हो, भिड्नु पर्यो, लाग्नु पर्यो कि सबै। अनि एकले अर्का मतलब त्यो चाहिँ सामाजिक सञ्जालमा समर्थन गर्दा पनि त्यो एकले अर्काको चाहिँ जुन पोस्टहरू हुन्छ सेयर गर्ने गर्नु कि उसले गरिहाल्यो ठिक छ अब म यो गर्छु भनेर मात्रै होइन, सेयर पनि गर्ने गर्नु अनिवार्य होइन। अब उसको उसले सेयर गर्ने, उसको उसले सेयर गर्ने, उसको उसले सेयर गर्ने, उसको उसले सेयर गर्ने, त्यसले पनि भयङ्करै ठुलो काम गर्छ। अनि जहिले पनि सामाजिक सञ्जालमा पोस्टहरू हाल्दाखेरि जसको चाहिँ ठुलो उद्देश्य हुन्छ ट्याग गर्न एकदम नबिर्सिनुहोस्। ट्यागिङ के, ट्यागिङ @ भनेर होइन, त्यो हेर्ने नि, कुनैमा कुनै ट्यागमा तपाईँको चाहिँ मिलियन्समा हुन्छ, कुनै ट्यागमा चाहिँ थाउजन्ड्समा हुन्छ, कुनै ट्यागमा कति हुन्छ, त्यो गर्ने गर्नु। जस्तो मैले गर्ने गर्छु, तपाईँहरूको लागि एउटा उदाहरण पनि हो होइन। त्यो गऱ्यो भने बेसीभन्दा बेसी मान्छेहरूबाट आफ्नो कुरा पुग्छ कि। अनि यो सुरु भयो, हेर्नुहोस्, परीक्षा घडी सुरु भयो, 81 साल हो यो, 81 सालको पनि वैशाखबाट भयो कार्तिक त 7 महिना बिति नै हाल्यो होइन, 84 अब त 2.5 वर्ष पनि पुरा पुरा बाँकी छैन। अनि यस्तो यस्तो प्रत्येक अवसरलाई तपाईँहरूले आफ्नो चाहिँ परीक्षा घडी सम्झिएर त्यसमा चाहिँ एकदम नै उत्तीर्ण हुने प्रयास गर्नुपर्छ कि। सकेसम्म बोर्ड फर्स्ट भन्छन् नि होइन, बोर्ड फर्स्ट होइन, त्यो हुने प्रयास गर्नुपर्छ। म त यही भन्न चाहन्छु। मैले एकपल्ट प्रसादजीको अन्तर्क्रिया कार्यक्रम होकेर सायद प्रसादजीबाटै मैले के सुनेको छु भने अब हर्क साम्पाङजीले खडा गरेको नयाँ सङ्गठनमा सामेल हुनुको लागि प्रमुख शर्त के हुन्छ भने श्रम गर्नु पर्यो, श्रम गराउनु पर्यो र श्रम गर्न अभिप्रेरित पनि गर्नु पर्यो, प्रोत्साहित गर्नु पर्यो भन्ने कुरा, तीनवटा कुरा प्रसादजीले भन्नुभएको। त्यो मलाई जहाँसम्म लाग्छ मैले कम्तीमा पनि दुई ठाउँमा मैले त्यो सुनेको छु। यदि त्यो हो भने त्यही कुरा जति पनि अहिले हर्कजीको वरिपरि साथीहरू हुन्छ, जो पनि त्यो सङ्गठनमा आबद्ध हुन चाहँदै हुनुहुन्छ र चाहिँ आगामी 84को लागि तयारी गर्दै हुनुहुन्छ, सबैमा यो कुरा एकदम अनिवार्य रूपमा समान रूपमा लागू हुन्छ। यस्तो होइन कि बाहिरबाट जो आउँछन् उनीहरूमा मात्रै त्यो कुरा लागू हुने होइन, उनीहरूमा मात्रै त्यो कुरा लागू हुने होइन, त्यो कुरा प्रत्येक व्यक्तिमा लागू हुन्छ, जो हर्क साम्पाङजीको वरिपरि हुन्छ र जो बाहिर हुन्छ, सबैमा लागू हुन्छ। यो कुराको चाहिँ ख्याल गरिनुपर्छ। र अर्को चाहिँ मैले के भन्न खोजेको भने मैले चाहिँ केही साथीहरूको चाहिँ मैले के पाएको छु भने उहाँहरूको कुराकानी सुन्दाखेरि घरिघरि घरिघरि उहाँले घरिघरि त्यो बाहिरका अरू सङ्गठनहरू, अरू दलहरू जस्तो काङ्ग्रेस, एमाले, रासोपा, राप्रपा, उहाँहरूको चाहिँ उहाँहरूले आलोचना गर्नुहुन्छ, उहाँहरूको नेताहरूको उहाँहरूले एकदमै आलोचना गर्नुहुन्छ। यो कुरा तपाईँ हामी कसैको लागि पनि नौलो हो र? यो कुरा नौलो होइन, यो कुरा सुनिआइयो कि जन्मेपछि जब अलिकति आँखा खुल्यो, अलिकति बुझ्न सक्ने भयो, त्यस बेलादेखि नै के सुनिआइएको भने काङ्ग्रेसले एमालेको चाहिँ विरोध गर्छ, एमाले काङ्ग्रेसको, राप्रपाले रासोपाको, रासोपाले राप्रपाको, माओवादीले काङ्ग्रेसको, यो त सुनिआएको कुरा हो, एकदमै सामान्य कुरा हो। अनि उनीहरूले के कति बिगार गरे त्यो सबै हामीले कण्ठस्थ यति यति आएको कुरा हो कि, कण्ठस्थ छ, राम्रोसँग थाहा छ हामीलाई कि, राम्रो थाहा छ। अनि त्यही त्यही कुरा बारम्बार बारम्बार दोहोऱ्याएको ठिक होइन। यदि हर्क साम्पाङजीको चाहिँ सङ्गठन अलग किसिमको हो भने त्यो गर्नुहुन्न। हर्क साम्पाङजीले प्रष्टै के भन्नुहुन्छ भने हाम्रो प्रतिस्पर्धा भनेको काङ्ग्रेस, एमाले, रासोपा, राप्रपा, माओवादी आदि यी सङ्गठनहरूसँग होइन, हाम्रो प्रतिस्पर्धा भनेको चाइना र इन्डियासँग हो, त्यो पनि विकासको सन्दर्भमा होइन, विकासको सन्दर्भमा भनेर उहाँले प्रष्टै भन्नुहुन्छ। त्यो भइसकेपछि अनि हर्क साम्पाङजीको वरिपरि रहेका जति पनि साथीहरू हुन्छ, जसले चाहिँ विभिन्न किसिमको क्रियाकलाप गर्दै हुन्छ, घरिघरि अन्तर्वार्तामा अन्तर्क्रियामा आउनुहुन्छ, उहाँहरूले अरू चाहिँ दलका अरू सङ्गठनको किन भर्सना गर्नुहुन्छ, किन भर्सना गर्नुहुन्छ होइन, किन अरू दलका नेताहरूको उहाँहरूले भर्सना गर्नुहुन्छ, गाली मतलब यताउति यस्तो गर उस्तो गर भन्नुहुन्छ, त्यस्तो कृपया नभन्नुहोस्। किनकि त्यो कुरा थाहा भएको कुरा हो कि, यति यति थाहा भएको कुरा हो। अब बारम्बार बारम्बार त्यही कुरा दोहोऱ्याएको कुनै मतलबै छैन, कुनै पनि मतलब छैन। अब त्यो काङ्ग्रेस एमाले उसले उसलाई दोष दिन्छ, उसले उसलाई दोष दिन्छ, उसले उसलाई दोष दिन्छ, आफू ठुलो भएको साबित गर्ने प्रयास गर्छ। के तपाईँ हामीले पनि त्यही गर्न खोजेको हो त? हर्कजीको सङ्गठन पनि त्यही हो त? अर्कालाई दोष दिने अनि आफू चाहिँ राम्रो हुने, त्यो होइन नि हर्कजीको। र हर्कजीले धेरै प्रष्ट भन्नुभएको छ होइन, चाहिँ काङ्ग्रेस एमाले आदि दलहरू चाहिँ हामीहरूको प्रतिस्पर्धी होइनन्, हामीहरूको प्रतिस्पर्धी भनेको चाइना र इन्डिया हो, त्यो पनि विकासको सन्दर्भमा। सिद्धिने कुरा सिद्धियो कि? त्यस कारणले हर्कजीको चाहिँ वरिपरिका साथीहरूले जब जब चाहिँ आएर बाहिर चाहिँ यो सञ्चारको माध्यममा बोल्नुहुन्छ, मिडियामा आएर बोल्नुहुन्छ, उहाँहरूले कृपया अरू दलले के गर्यो कस्तो गर्यो, कुन चाहिँ नेताले के गर्यो कस्तो गर्यो, त्यस्ता कुरा नगर्नुहोस्। त्यो कुरा सबैलाई थाहा भएको कुरा हो कि, सायद तपाईँहरूलाई भन्दा बेसी थाहा होला, त्यति थाहा छ कि। अनि त्यस्तो कुरा कृपया नगर्नुहोस्। तर आफ्नो चाहिँ कुरा एउटा एउटा छोड्नु भएन कि हाम्रो सङ्गठनले के गर्ने कस्तो गर्न खोज्दैछ, हामी के हौँ भन्ने कुरा आफ्नो जति पनि छ नि त्यो चाहिँ असाध्यै बेसी त्यो कुरा पनि गर्नुपर्छ, असाध्यै बेसी। धेरै कुरा थाहा नभएको हुनसक्छ, हर्कजीले के गर्न खोज्दै हुन्छ, तपाईँहरूले के गर्न खोज्दै हुनुहुन्छ होइन, धेरै कुरा हामी जस्ता मान्छेहरूलाई थाहा नभएको हुनसक्छ। हामी हाम्रो कुरा गरौँ कि हामी के हौँ, हामी के गर्न खोज्दैछौँ, हामीहरूको शक्ति के हो, हामीहरूको विश्वास के हो, हामीहरूको सोच के हो। हामीले हाम्रो कुरा गर्ने, निरन्तर हामीले हाम्रो कुरा किन गर्ने, अरूले के गर्दैछन्, उनीहरूले के बिगार गर्दैछन्, उनीहरू के हो भन्ने कुरा पुरा नेपाली जनतालाई थाहा छ कि थाहा छ। अब त्यही कुरा बारम्बार बारम्बार घोक्नु राम्रो होइन। र फेरि पनि भने मैले यहाँबाट फलाक्ने मात्रै हो, आफ्नो मनको भावना पोख्ने मात्रै हो। मलाई त्यस्तो लाग्छ किनकि मैले आफैले आफूलाई हर्क साम्पाङजीको स्वघोषित सेना भन्छु। अनि त्यो भएको हुनाले अब यो गर्न मलाई आफू ठिक लाग्यो, धर्म लाग्यो, गर्न मन लाग्यो र गरेँ। तपाईँहरूलाई चाहिँ अब कुनै किसिमको मैले आक्षेप लगाउन खोजेको होइन, दोष देखाउन खोजेको होइन, तपाईँहरू कमजोर हुनुहुन्छ भन्न खोजेको होइन। तर चाहिँ अब यस्तो केही छुटिरहेको छ कि यस कुरामा ध्यान गइरहेको छैन कि भन्ने मेरो मनको कुरा, त्यो त्यहाँभन्दा बेसी केही पनि होइन। हवस् ल, सबैजना नमस्कार, सेवा सेवारो।